दर्शकवृन्द, यतिखेर हामीले सिता सिरियललाई चाहिँ सरसर्ती निहाल्दाखेरि, हामीले सुरुदेखि अन्तिमसँग सरसर्ती निहाल्दाखेरि अब भाग 97 चाहिँ विभिन्न घटनाक्रमहरूमा निहित भएर आउनेछ, जब सिता र रमेशको परिवारसँग सम्बन्धित घटनाक्रमहरू चाहिँ केन्द्रमा रहनेछन्। जुन सीताकी आमालाई भएको दुर्व्यवहार छ र रमेश चाहिँ त्यहीँ बस्ने भएको कारणले गर्दाखेरि यी दुईजनाको बिचमा रहेर, सीताकी आमाको बिचमा रहेर यी दुई घटनाहरूमा चाहिँ केन्द्रित रहेर चाहिँ अब आउने भाग देखिन्छ। अब आउने भागमा चाहिँ मानसिक सामाजिक सङ्कटबाट चाहिँ बचाउने प्रयास देखिन्छ। जुन आमालाई परेको सङ्कट छ नि त, त्यो सङ्कटबाट चाहिँ सामाजिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा चाहिँ आमालाई कसरी अगाडि बढाउने त, अब चाहिँ आमालाई कसरी सबै त्यो शारीरिक, सामाजिक, मानसिक रूपमा तन्दुरुस्त बनाउन सकिन्छ अथवा स्फूर्ति बनाउन सकिन्छ, समाजबाट बच्न सक्ने बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल हुनेछ। यहाँ जुन सङ्घर्ष र झगडाको भावनात्मक समाधान चाहिँ खोज्ने प्रक्रिया देखिन सक्छ। किनभने जुन चाहिँ समस्या, जुन घटना घटेको छ, यो घटनामा भएको चाहिँ के हो त, यहाँ सङ्घर्ष, यहाँ चाहिँ के सङ्घर्ष र के झगडा भयो त, कुन झगडाले गर्दाखेरि यत्रो सङ्घर्ष गर्नु पर्यो त होइन। त्यो मान्छेले गरेको जुन दुर्व्यवहारको किसिम थियो, त्यो किसिमले गर्दाखेरि गर्नु परेको सङ्घर्षलाई चाहिँ समाधान खोज्ने प्रयास गरिनेछ। किनभने ऊ त जेल पुगिसकेको छ, ऊ जेल पुगिसकेपछि नि फेरि फर्केर आएर चाहिँ यस्तो नगर्ला भन्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ समाधान खोज्ने प्रयास पनि जारी देखिने चाहिँ भएको छ। अनि परिवारको सम्बन्ध, जिम्मेवारी र प्रेमको माहौलले गर्दाखेरि चाहिँ आमालाई थोरै भए पनि राहत मिलेको अनुभूति चाहिँ हुनेछ। जुन अब सीतालाई पनि रमेशले बोलायो, अनि रमेश पनि साथमै छ, बाजे पनि साथमै छ। यो सम्पूर्ण साथले गर्दाखेरि, यो सम्पूर्ण सहानुभूतिले गर्दाखेरि चाहिँ आमाको मनमा चाहिँ थोरै अब चाहिँ म चाहिँ निर्धक्क भएर बस्न सक्छु है, अलिक चाहिँ मेरो मनमा बडो डर हट्यो है भनेर चाहिँ उनी बस्न सक्ने अवस्था पनि देखिएको छ। किनभने अब रमेश पनि त्यहीँ बसेको छ, सिता पनि आइपुगेकी छिन्, त्यो भएर उनी गहिरो निन्द्रामा परेका छन्। यही गहिरो निन्द्रामा परेको अवस्थामा चाहिँ सिता बाहिर बसिरहेको अवस्थामा यतिखेर रमेश आएर उसलाई सोधिरहेको छ, किन नसुतेकी, के कारणले, अब अहिले चाहिँ काकीले देख्नुभयो भने चाहिँ डराउनु हुनेछ, हामीलाई देख्दा डराउनु हुनेछ, यहाँ बाहिर किन बस्यौ भनेर। अब जुन व्यवहारले भित्रै त त्यस्तो घटना घटेको थियो, त्यो कारणले गर्दाखेरि पनि सिता बाहिर बसिरहेको अवस्थामा रमेश आएर सोधेको थियो र सीताले जवाब दिएकी छिन्। अब दुई दिन चाहिँ हामी कोही नभएको कारणले, बस्नु परेको कारणले गर्दाखेरि उहाँ डराएको अवस्थामा हुनुहुन्थ्यो, डराए जस्तो देखिनुहुन्थ्यो। तर अब चाहिँ हामी सबै सँगै छौँ, साथमै छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ गहिरो निन्द्रामा हुनुहुन्छ र यो गहिरो निन्द्रामा भएको बेला बाहिर बसेको हो, उहाँ गहिरो निन्द्रामा हुनुहुन्छ, त्यही भएर केही समस्या छैन भन्ने खालको कुरा गरिरहेकी छिन्। उनले समाजमा भएका विभिन्न प्रकारका मानिसहरूको चाहिँ यतिखेर खोज तलास जस्तो एउटा गरिरहेकी छिन्। कस्ता कस्ता मानिस चाहिँ बसोबास गरिरहेका छन् त हाम्रो समाजमा, किन यस्तो भएको, आफ्नो अब छोरीचेली कसरी सुरक्षित हुने त, यत्रो बुढी, यस्तो बुढी आफ्नो आमा समानको, हजुरआमा समानको मान्छेलाई नाति समानको मान्छेले चाहिँ यस्तो व्यवहार गर्दाखेरि यो समाज कुन दिशातिर गइरहेको छ भनेर उनले रमेशसँग प्रश्न गर्दाखेरि रमेशले पनि जवाब दिएको छ कि अब हाम्रो समाज मा चाहिँ दुई थरी मानिसहरू बसोबास गर्छन्। एक थरी छन् राम्रा मान्छेहरू, अर्को थरी छन् नराम्रा मान्छेहरू। जुन आफ्नो भनिन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि हुन दिँदैन भन्ने यो तरिकाका मान्छेहरू छन्। कोही चाहिँ आफ्नो घर पनि बनाउन नसक्ने, जुन भइरहेको घर पनि भत्काएर हिँड्ने, विभिन्न उथल पुथल गर्ने, घरमा परिवारमा झगडा गर्ने, यो किसिमका मान्छे हुन्छन्। अनि कोही चाहिँ समाजका कलह क्या, रक्सी खाने, झगडा गर्ने, झैझगडा गर्ने, कोही चाहिँ आफ्नो भनौँ न शारीरिक स्फूर्ति, आफ्नो शारीरिक बनावटकै आधारमा अथवा आफू चाहिँ पुरुष भएकै नाताले गर्दाखेरि समाजमा कलह मचाउने खालका विभिन्न घटना घटाउनेहरू, आफ्नो चाहिँ कुनै एउटा आडमा आएर काम गर्ने खालकाहरू हुन्छन्। अनि कोही मान्छेहरू चाहिँ कस्ता छन् भने एकदम मिलनसार, एकदम समाजको चाहिँ हितको लागि काम गर्ने, समाजमा चाहिँ यस्तो परम्पराहरू, यस्तो गतिविधिहरू हुनुहुन्न है भन्ने किसिमका मानिसहरू पनि छन्। यिनै गन्थन मन्थनहरूमा चाहिँ अन्तिमको भाग सकिएको हुनाले यहाँ चाहिँ अब देखिने भनेको सिता र रमेशको परिवारको सम्बन्धित घटनाहरूको केन्द्रमा रहने छन्। यही कारणले चाहिँ मैले चाहिँ केन्द्रमा रहने छन् भनेको। अनि आमालाई चाहिँ जुन शारीरिक चाहिँ रूपमा चाहिँ दुर्व्यवहार भएको थियो, यो दुर्व्यवहारबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ, अब शारीरिक अनि उहाँलाई मानसिक रूपमा कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यी बिचमा यी कुराहरू पनि महत्त्वपूर्ण देखिन्छन्। अब यहाँ चाहिँ जुन सहयोग गर्ने स्थिति आउँदैछ नि, जुन आमालाई सहयोग गरेर अगाडि लानुपर्ने स्थिति आउँदैछ, यहाँ चाहिँ भावनात्मक अवस्थाहरू चाहिँ महत्त्वपूर्ण देखिन्छन्। जुन एउटा भावनासँग अर्को भावना चाहिँ जोडिँदै गर्दाखेरि यहाँ भावनात्मक कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा जोडिएको हामीले देख्न पाउनेछौँ। यहाँ चाहिँ जुन सरसर्ती हेर्दाखेरि जुन 96 भागलाई चाहिँ सरसर्ती एकचोटि अवलोकन गर्दाखेरि चाहिँ रमेश, सिता दुवै आमाको पीडामा चाहिँ सहानुभूति देखाउने छन् र गाउँमा चाहिँ फेरि जुन रमेशले काम गर्नेछ घनश्याम बाजे, घनश्याम बाजेले पनि आएर सुभद्रा आमालाई चाहिँ भेटेका छन्। भेटेर चाहिँ उनलाई हामी साथमा छौँ भनेर त गए, तर रमेश त्यो घरमा काम गर्ने भएको कारणले गर्दाखेरि उनीहरू अलिक रिसाएको जस्तोमा देखिन्छन्। किनभने यत्रो आपत पर्दाखेरि रमेशले साथ त दिनुपर्ने हो नि त, रमेशले त ती सुभद्रा आमालाई साथ दिनुपर्ने हो, तर उनीहरूले चाहिँ फेरि रमेशलाई काम गर्नको लागि आफ्नो घरमा बोलाए। त्यो कारणले गर्दाखेरि पनि यहाँ कथामा थोरै मोड आउने चाहिँ देखिन्छ। अब घनश्याम बाजे चाहिँ कि सुभद्राको पक्षमा होइनन्, अर्कै पक्षमा छन् त, यत्रो पीडा पर्दा पनि अर्को पक्षमा गए त, यो प्रश्न पनि यहाँ चाहिँ खडा गर्न सक्ने सम्भावना चाहिँ भरपुर मात्रामा चाहिँ देखिएको छ। अब चाहिँ आउने भाग चाहिँ भनेको आमालाई चाहिँ कसरी शारीरिक, सामाजिक, मानसिक चाहिँ रूपमा अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ आफ्नो तन्दुरुस्त बनाउन सकिन्छ, कसरी चाहिँ त्यो परेको आपतको जुन दिमागमा परेको छाप थियो त्यो छापलाई चाहिँ बाट बाहिर निकाल्न सकिन्छ त, उहाँलाई चाहिँ समाजमा हिँड्न डुल्न र मानसिक रूपमा जुन दिमागमा परेको असरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ त, त्यो चाहिँ होइन है भन्ने जस्तो बनाउन सकिन्छ त भन्ने नै भएर नै केन्द्रित त्यसैमा केन्द्रित भएर आउने वाला छ। तपाईँहरूलाई पनि यो जुन दुर्व्यवहार भएको थियो, यो दुर्व्यवहार चाहिँ हुनु हुँदैन, यो चाहिँ एउटा ठुलो अपराध हो। यो गर्ने व्यक्ति चाहिँ भनौँ न आफ्नो जीवन्त कालभरि नै जेलमा बस्नुपर्छ भन्न चाहनुहुन्छ भने चाहिँ एउटा लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि हजुरहरू चाहिँ यो सिता सिरियल कस्तो लाग्छ, के कस्तो लाग्छ, सिता सिरियलमा चाहिँ अब अझै रोचकता थपिनुपर्छ। अनि यता अब रमेशको पनि चाहिँ अब फेरि बिस्तारो घरजम हुनुपर्छ भन्ने जतिले एक एकवटा कमेन्ट छोडेर भन्न पनि सक्नुहुनेछ। आजलाई चाहिँ यति नै हुनेछ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला।